अरे भमराको चाल गरी आउन मदन, टप्पा टिप्पी लैजाऊ हामीलाई हुन्न नभन। भमराको चाल गरी आउन मदन, टप्पा टिप्पी लैजाऊ हामीलाई हुन्न नभन। अरे टप्पा टिप्पी लैजाऊ हामीलाई हुन्न नभन। अरे टप्पा टिप्पी लैजाऊ हामीलाई हुन्न नभन।
सर्वेश्वर भगवानको नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सुतनाम गरेका पौराणिक गुरुले सनकादि 88,000 ऋषिहरूलाई आज देह र देहीको बिचमा विविध प्रकारका सत्सङ्गका कार्यक्रमहरू अगाडि बढाउँदै बढाउँदै लानुभएको छ।
जय।
काम्यक नाम गरेको वनमा भगवान श्रीकृष्णले युधिष्ठिरादि पञ्च पाण्डवलाई दिव्य पावन चरित्र सुनाउँदै हुनुहुन्छ। यही प्रसङ्ग अहिले दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि नाम गरेका महान ऋषिले सुनाउँदै हुनुहुन्छ। ती दृढधन्वा नाम गरेका राजामा चिन्ता जाग्यो, अत्यन्त पीडा जाग्यो। दृढधन्वा नाम गरेका राजाले चिन्तन गर्न थाले, ओहो यो ऐश्वर्य अनि सुशील धर्मपत्नी अनि यी अत्यन्त ज्ञानीका खानी एवं अत्यन्त धर्मका ज्ञाता यी प्रजाहरू अनि अकण्टक यो राज्य मैले कसरी पाएँ, यो मैले कसरी भोग्न पाएँ होला, कुन युगको, कुन कर्मको यो भोग, कुन कर्मको यज्ञ, कुन जन्मको यज्ञ भन्दै चिन्ता गर्दै अगाडि बढिरहेका ती दृढधन्वा नाम गरेका राजाका कुटीमा, ते राजाका दरबारमा आज वाल्मीकि नाम गरेका ऋषिको आगमन भयो। बिन्ती गर्नुहुन्छ, प्रभु मनमा लागेको शङ्कालाई निवारण गरिदिनुहोस्। आज वाल्मीकि नाम गरेका ऋषिले भन्दै हुनुहुन्छ, हेर तिमी ताम्रपर्णी नदीको तटमा जन्म लिएका सुदेव नाम गरेका ब्राह्मण अनि यी चारुमती नाम गरेकी अहिलेकी रानी, त्यति बेला गौतम नाम गरेका ऋषिका छोरी गौतमीका साथमा तिम्रो विवाह भएको थियो। सन्तान नभएका कारणले दुःख भोग्यो, कष्ट भोग्यो, विष्णुको आराधना गर्यो। आज तिनै विष्णुले दर्शन दिएर आशीर्वाद प्रदान गर्नुभयो गरुडजीको माध्यमद्वारा। तर भन्दै हुनुहुन्छ, हेर तिमीले सन्तान त खोज्दैछौ, तर सन्तानले पक्कै सुख तिमीलाई दिँदैन। हेर यसरी हठपूर्वक गरिएको सन्तानको याचनाले, ती हठपूर्वक प्राप्त गरेको सन्तानबाट सुख हुँदैन। यसमा तिमीले विचार गर। मैले अहिलेलाई भने तिमीलाई सन्तान दिएँ, सन्तानको जन्म हुन्छ, अत्यन्त शालीन बन्नेछ, अत्यन्त धार्मिक रहनेछ, पिताको सम्मान गर्नमा योग्य बन्नेछ, तर दुःख भने पनि तिमीले भोग्नै पर्नेछ। यस्तो आशीर्वाद प्रदान गरेर आज भगवान त्यो घनघोर जङ्गलको बिचबाट अन्तर्धान भएर जानुभयो। तत्पश्चात ते सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेका ब्राह्मण पत्नी बडो खुसी हुँदै आफ्नो दरबारमा आउनुभयो, घरमा आउनुभयो। विधि र विधानताको साथमा तप जप यज्ञ अनुष्ठानहरू गर्दै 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 अगाडि बढ्नुभयो। आज दिन आयो, गौतमी नाम गरेकी पत्नी अहिले गर्भवती बन्दै गएको उनलाई ज्ञान भयो। उनको गर्भबाट समस्त राज्य लक्षणले युक्त भएको एउटा सुन्दर बालकको जन्म भयो। आज सन्तानको जन्म नभएको घरमा उमेरले 60 वर्ष पार गरिसकेको थियो। 60 वर्ष पार गर्दासम्म सन्तानको जन्म नभएको तद्गृहमा आज अत्यन्त राजलक्षणले युक्त भएको अत्यन्त सुन्दर बालकको जन्म भयो। बोलो हरि राधा सर्वेश्वर भगवानको आज त्यो सुन्दर बालक हुर्कँदैछ, बढ्दैछ, वृद्धि र विकासको माध्यमद्वारा अगाडि बढ्दैछ।
जय।
आज ते सुदेव नाम गरेका ब्राह्मण, गौतमी नाम गरेकी ब्राह्मण पत्नी बडो भाग्यमानी बन्दै आज समाजले उनलाई पूजा गर्न थाले। तर दिन सधैँ कहाँ एउटै रहन्छ र आज एक दिन यस्तो दिन आइलाग्यो, त्यो सुदेव नाम गरेका ब्राह्मणका घरमा देवल नाम गरेका ऋषिको आगमन भयो। ते देवल नाम गरेका ऋषि जब त्यो आश्रममा आउनुभएको थियो, अनि देवल नाम गरेका ऋषिले भर्खरको चकचके त्यो बालकको यसो निधार हेर्नुभएको त सर्लक्क ती देवल ऋषिले उनको भविष्य जानिहाल्नु भएछ। अनि त्यो देवल ऋषिले टक्क उनको पिताले सुन्ने गरी, हो बाबु, यो त आश्चर्य भयो, आज तिमी त राज लक्षणले युक्त भएको बालक छौ, तिमीमा कुनै प्रकारको कमी छैन, र पनि तिम्रो निधारमा तिम्रो भाग्य म यस्तो देख्दैछु कि 12 वर्षको उमेर हुँदा एउटा तक्षक नागले डसेर तिम्रो प्राण जानेछ।
होइन, तक्षक नागले मात्रै होइन, एउटा तलाउमा डुबुल्की मारेर त्यो प्राण हरण भएर जानेछ। यस्तो प्रकारको दिव्य चक्र मैले देखेँ, लौ न यो के हो भनेर देवल ऋषि बडो चिन्तित बन्नुभयो। आज देवल ऋषिले त्यस्तो प्रकारको दिव्य वचन आप भनेको सुनेर सुदेव नाम गरेका ब्राह्मण तत्काल मूर्छित भएर हुनुभयो। अनि फेरि गौतमी नाम गरेकी पत्नीले सम्झाउनु भयो, हेर, हठपूर्वक प्राप्त गरेको यो सन्तानले यस्तै हो, हठपूर्वक प्राप्त गरेको सन्तानले सुख हुँदैन, दुःख मात्रै प्राप्त हुन्छ। त्यही भएर हे पतिदेव, सन्तानको सुख नखोजौँ भनेर मैले बारम्बार बिन्ती गर्दा आज तिमीले मानेनौ। तर हेर, यो विधिको विधान प्रारब्धको खेल हजुर हामीले भोग्नै पर्छ। आज दिन बित्दै गयो। आज बालक 12 वर्षको उमेरमा पुग्न के लागेको थियो। नजिकै रहेका आफ्ना साथी सङ्गीहरू आएछन् अनि लौ न साथी जाउँ, आज पौडी खेल्नुपर्छ, आज अमुक नाम गरेको तलाउमा पौडी खेल्न जानुपर्छ भनेर त्यो सुदेव ब्राह्मणका छोरालाई, उनको नाम थियो सुखदेव, त्यो सुखदेव नाम गरेका बालकलाई सँगै साथमै लिएर गए। अनि दिनभर उनीहरूले जल क्रीडा गरे। त्यो सुखदेव नाम गरेको बालक जलमा क्रीडा गर्दा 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 गहिरो पानीमा जान पुगेछ। गहिरो पानीमा आफ्ना साथीहरूलाई छल्छु भनेर डुबुल्की के मारेको थियो। आज त्यो बालक त्यही नै प्राण पखेरु उडेर गएछ। जब सुखदेव बालक आज जलबाट बाहिर निक्लिन नसकेको देखिसकेपछि ती साथी सङ्गीहरूलाई बडो चिन्ता जाग्यो, कष्ट जाग्यो। सबै एक आपसमा गन्थन गर्न थाले, टीका टिप्पणी चर्चा परिचर्चा गर्न थाले। भन्दैछन्, ओहो यो अनर्थ भयो, अब हामीले गौतमीलाई गएर भन्नै पर्छ भनेर आज गौतमी माताका सन्निकटमा गएर लौ न सुखदेव त पानीमा डुबे, उनलाई हामीले देख्न सकेनौँ भनेर बिन्ती बिसाए। जब आफ्नो छोरो पानीमा डुबेर मर्यो भन्ने जानकारी पाइसकेपछि आज गौतमी तत्काल मूर्छा परेर ढलिन्। अनि गौतमी पति सुदेव पनि त्यहाँ मूर्छा परेर ढल्न पुगे। केही बेरमा उनमा होस आग्यो, चेष्टा जाग्यो। अनि ती गौतमीले बारम्बार बिन्ती गर्न थालिन्, हे पतिदेव, मैले बेलैमा भनेको थिएँ हठपूर्वक गरेको सन्तानले दुःख दिन्छ भनेर, आज भोग्दैछौँ। आज ती नारायणले प्रदान गरेर उनैले हरण गरेर लान्छन् भने यो हाम्रो दोष होइन, उनैको दोष हो। अब बरु हामी के गरौँ भने त्यही छोरालाई काखमा लिएर त्यही हाम्रो जीवन व्यतीत गरिदिउँ भनेर आज त्यो नदीको बिचमा, तलाउको बिचमा गएर आफ्नो मरेको छोराको त्यो शरीरलाई साथमा लिएर आफ्नो काखमा राखेर, हा पुत्र, हे दैव, यो कस्तो प्रकारको दुःख मलाई निम्त्याइदिस्, मैले कस्तो प्रकारको दुःख भोग्नु पर्यो। मैले परापूर्वकालमा विविध प्रकारका जन्म लिँदै गर्दा के कस्तो प्रकारको पीडा भोगेको थिएँ र के कस्तो प्रकारको पाप गरेको थिएँ। आज जन्म दियो, जन्मको सुख त भोगेँ, आज वृद्धि र विकास गर्न दियो, आज विकास गरेर 12 वर्ष तक पुर्याएँ। आज लौ न अब उसको आधार मलाई चाहिएको बेलामा अब चटक्कै तिमीले लिएर गयौ नि, हा दैव, धिक्कार छ मलाई भन्दै रुँदै रुँदै आज सारा सारा दिन त्यहाँ व्यतीत हुन पुग्यो। दैवको योग कस्तो परेको रहेछ भने जब त्यो बालकको प्राण गएको दिन देखे, ती माता पिताले अश्रुधारा बगाउँदै वर्षा भइरहेको त्यो सहस्र वर्षा भइरहेको त्यो पानीमा भिजेर कति पनि दुःख नमानिकन मरेको छोरालाई काखमा राखेर आज अश्रुधारा बगाइरहेको दिन संयोगले यस्तो परेछ, त्यो पुरुषोत्तम मास पर्न गएछ। पुरुषोत्तम मासको महिनामा आकाशबाट परेको पानीले स्नान गरेर जल पनि नपिकन अन्न परै जाओस्, कुनै प्रकारको तत्त्वको भोजन नगरिकन आज मरेको आफ्नो छोरालाई काखमा लिएर हा दैव हा दैव भन्दै उनी कृष्णको चिन्तन गर्दै आज ती सुदेव दम्पति त्यही कैयौँ रात व्यतीत गर्न पुगे। भगवानलाई दया लाग्यो, कृपा जाग्यो अनि त्यो पवित्र मासमा निराहार केही नखाइकन आकाशबाट परेको पानी पिएर आज मरेको छोरालाई काखमा लिँदै अनवरत रूपमा अनुष्ठान गर्न पुगेको हुनाले अन्जानमा भएको यो व्रत, अन्जान नजान्दा नजान्दै गरिएको यो अनुष्ठानले उनलाई ठुलो पुण्य प्रदान गर्यो। तत्काल भगवान श्रीहरि त्यहाँ साक्षात्कार हुनुभयो।
अनि जब भगवान श्रीहरिलाई जब द्विज दम्पतिले देखिसकेपछि बिन्ती गर्न थाले, प्रभु यो कस्तो अनर्थ भयो, आज हजुरले दिएको वरदान आज किन हजुरबाटै खोसिँदैछ? हजुरले दिएको यो पुत्र आफैले जन्माएर आफैले घाँटी निमेट्नु पक्कै यो राम्रो होइन। हे प्रभु दया गर्नुहोस् भनेर बारम्बार आँखाबाट आँसु जगाउँदै बिन्ती गर्न थाले, विनय गर्न थाले। भगवान नारायण श्रीहरिलाई बडो दया जाग्यो। हेर सुदेव द्विज दम्पति, तिमीले जुन व्रत गर्यौ, जुन अनुष्ठान गर्यौ, अनवरत रूपमा आकाशबाट परेको पानीले स्नान गर्दै केही पनि नखाइकन आज मरेको आफ्नो छोरालाई काखमा लिएर महिना दिनभरि आज तिनै छोराको बिलौना गर्दै यो मासलाई पूर्ति गर्यौ, परिपूर्ण गर्यौ। तिमीले भलै नजानेर गरेको भए पनि, अन्जानबाट तिमीले यो मासको अनुष्ठान गरेको भए पनि यसको बडो ठुलो पुण्य प्राप्त हुने भएको हुनाले म आजैका दिनमा तिम्रो यो मरेको छोरालाई अब जीवित बनाइदिन्छु, अब चिन्ता नगर। बोलो हरि राधा कृष्ण भगवानको
जय हो।
भगवान श्री हरिले आज सुदेव दम्पतिलाई मरेको छोरो प्रदान गर्दै हुनुहुन्छ। भगवानको पावनीय शक्तिले मरेको त्यो छोरो आज जीवित बन्दैछ। तत्काल आमाको काखबाट सुतेर निदाई झैँ गरेर त्यो सुदेव नाम गरेको, सुखदेव नाम गरेको बालक बेहोजियो। आफ्ना मातापितालाई प्रणाम गर्दै श्रीहरिलाई पनि प्रणाम गर्यो। अनि भगवान भन्दै हुनुहुन्छ, तिमी भाग्यमानी छौ, बडो भाग्यशाली छौ। अब तिमीले यो धरतीमा अकण्टक राज्य पनि तिमीले गर्नेछौ अनि तिमीले मातापिताको राम्रै सेवा हुनेछ। अब यसबाट पक्कै पनि तिमीबाट मातापितालाई कष्ट आउने छैन भनेर एउटा दिव्य उपदेश पनि प्रदान गर्नुभयो। सुदेव दम्पति धन्य धन्य बने र त्यहाँबाट जीवित भएको त्यो छोरालाई लिएर आफ्नो घरमा आए। यस्तो पवित्रतम मास आज हजुर हामीले हाम्रो यो भूमिमा लगाइरहेका छौँ, जुन अन्जानमा गरिए पनि पुण्य प्राप्त हुने। भगवानले सुदेव द्विज दम्पतिलाई सम्झाउनुहुन्छ, हेर ब्राह्मण देव, मैले अघि पनि तिमीलाई भनेकै थिएँ, हठपूर्वक गरिएको यो वरदान फलदायी बन्दैन, दुःख भोग्नुपर्छ। महेश नाम गरेका ऋषि हुनुहुन्थ्यो, ती बडो तपशाली हुनुहुन्थ्यो। तिनले एक दिन के गरे, के चाहना गरे भने, मेरो कहिल्यै पनि मर्दै नमर्ने, कसैले मार्नै नसक्नेवाला छोरो जन्माउन पाऊँ भनेर तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर भगवान शिव आउनुभयो। भगवान शिवले वरदान माग्न भनेर दिव्य आशीर्वाद प्रदान गर्नुभयो। महेश नाम गरेका ऋषिले माग्नुभयो, मलाई मर्दै नमर्ने, कहिले पनि नमर्ने अत्यन्त बलशाली छोरो चाहिएको छ भनेपछि भगवानले के भन्नुभयो, होइन, यो जगतमा जन्म लिइसकेपछि नमर्नेवाला त कोही नै हुँदैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्म र मृत्यु यस्तो प्रकारको सत्य हो, त्यो बारम्बार चलिरहने पद्धति हो, त्यसलाई कसैले नाच्न सक्दैन, त्यसलाई कसैले टार्न सक्दैन। हेर राजन, हेर ऋषि, यो मर्दै नमर्ने वरदान म दिन सक्दिनँ, यो अझै मबाट हुँदैन, बरु अन्य कुनै विकल्प छ भने माग भन्नुभएछ। तत्पश्चात ते ऋषिले के माग्नु भएछ भने, लौ ठिक छ, त्यसो भए जबसम्म यो वज्रमय पहाड जबसम्म नष्ट हुँदैन तबसम्म मेरो छोरा नमरोस् भनेर मागेछ। त्यसपछि भगवानले तथास्तु भनिदिनु भयो। अनि त्यो छोरो त आज बढ्दै गयो, हुर्कँदै गयो जन्मेर। अनि जब 16 वर्ष पार गरेको थियो, अज्ञानी भयो, बेन जस्तो बन्यो। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित पो गर्न थाल्यो। अब मेरो यो भूमिमा कसैले यज्ञ गर्न पाउँदैन, कसैले दान गर्न पाउँदैन, तप गर्न पाउँदैन, साधु सन्त यो भूमिमा अब आगमन होइन भन्न थाल्यो। यदि पूजा नै गर्ने हो भने मेरो घर म छँदैछु, दान नै दिने हो भने म छँदैछु, किन त मन्दिरमा जानु पर्यो भन्न थाल्यो। अनि गाउँमा रहेका ससाना बालकहरूलाई टिप्दै इनारमा फ्याँक्दै गर्न थाल्यो। यस्ता अनेकानेक विकृतिहरू पैदा गरेको हुनाले एक दिन तपस्या गरिरहेका ऋषिका अगाडि गएर तपस्यामा तल्लीन भएर भगवानका दिव्य पावन अर्चन गरिरहेका शालिग्राम भगवानलाई टिपेर उसले फ्याँकिदियो। यस्तो घमण्डी अत्यन्त खल थियो।
जब शालग्राम भगवानलाई फ्यालेको देखेर ऋषिलाई बडो क्रोध जाग्यो अनि त्यो ऋषिले तत्काल मर्ने श्राप दिए। तत्काल अहिले यही नै तैँले प्राण त्याग्नु परोस् भनेर श्राप दिए। तर ऋषिको श्राप के भयो? विफल भएर गयो। किन भगवानले के भन्नुभएको थियो? जबसम्म यो वज्रमय पहाड नष्ट बन्दैन, समाप्त बन्दैन, तबसम्म उसले प्राण त्याग्नु पर्दैन, यस्तो वरदान थियो। आज ऋषिले दिएको वरदान मिथ्या भयो। अनि तिनै ऋषिले ध्यान दृष्टिद्वारा हेर्नुहुन्छ, ओहो मेरो यो बोली किन मिथ्या भयो, किन लागेन, आखिरमा यसमा के शक्ति छ भनेर ध्यानले हेर्नुभएको त जबसम्म यो वज्रमय पहाड नाश हुँदैन तबसम्म उसले प्राण नै त्याग्नु पर्दैन। यस्तो प्रकारको दिव्य वरदान पाएको रहेछ। अब यसलाई मार्नको लागि मैले केही उपाय गर्नै पर्छ भनेर 10,000 हात्तीको बल भएको 10,000 राँगाहरू उत्पत्ति गरिदिनु भयो। अनि तिनै राँगाहरूद्वारा 10,000 बल भएको त्यो पशुद्वारा तत्काल यो पहाडलाई अहिले नै छेदन गर, अहिले नै भेदन गर, यसलाई नष्ट गरिदेऊ भन्ने आदेश दिनुभयो। अनि ती 10,000 सङ्ख्याका राँगाहरूले तत्काल त्यो वज्रमय हिमाललाई तत्काल धुलो पिठो पारिदिए। जब हिमाल धुलो पिठो परेको थियो, त्यो ऋषिको छोरो पनि तत्काल मरिहाल्यो। बोलो हरे राधा सर्वेश्वर भगवानको। विधातालाई कसैले नाघ्न मिल्दैन। कर्मको गति, कर्मको फल हजुर हामी सबैले भोग्नै पर्छ। त्यही भएर जबसम्म हाम्रो शरीर छ, जबसम्म हाम्रो शरीरमा आयु छ, शक्ति र बल छ, तबसम्म ईश्वरको चिन्तन, भगवानको भजन गर्दै गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, भगवानका एउटा पावन सङ्गीतका माध्यमद्वारा हजुर हामी आनन्द लिनेछौँ। तत्पश्चात पुनः ग्रन्थभित्र हामी प्रवेश गर्नेछौँ। बोलो हरि राधा सर्वेश्वर भगवानको।